सर, तपाईँलाई कन्याम कस्तो लाग्यो?
कन्याम त अब एक नम्बरै छ होइन, प्राकृतिक रूपमा पनि सुन्दर, त्यसमा पनि अब यसरी बनाइएका संरचनाहरू, कृत्रिम संरचनाहरूले अझै यसलाई आकर्षक बनाएको छ। पर्यटकहरू आउने क्रम जारी। यो पुसको आज 22 गते शुक्रबारको दिन हामी पर्यटकीय क्षेत्र कन्यामको यो राष्ट्रिय झन्डा, राष्ट्रिय भावले ओतप्रोत भएको यो झन्डा फहराइरहेको ठाउँ अगाडि, जसलाई लभडाँडा भनिएको छ। विशेष गरी यहाँ प्रेमी जोडीहरू आउने, गफगाफ गर्ने, रमाइला प्रेमिल भावहरू प्रकट गर्ने, सुन्दर प्राकृतिक रूपमा सबैतिर चारैतिर रमाइलो वातावरण हेर्ने, निहाल्ने, रमाइलो गर्ने, मनोरञ्जन गर्ने ठाउँ हो, स्थल हो। तर अब यहाँ चाहिँ बालबालिकादेखि वयस्क वृद्ध वृद्धासम्मकै आकर्षक गन्तव्य बनेको छ। राष्ट्रिय मात्र नभएर अन्तर्राष्ट्रिय जगतबाट पनि पर्यटकहरू यहाँ आउने गर्नुहुन्छ। त्यसका लागि स्थानीय सरकारले, प्रादेशिक सरकारले, सङ्घीय सरकारले नै बजेटहरू हालिरहेको र यसको भौतिक संरचनाहरू रूपान्तरण गर्दै आएको अवस्था छ। त्यसलाई त हामीले योभन्दा अगाडि थुप्रै रिपोर्टिङ पनि गरिसक्यौँ। अब पछिल्लो पटक चाहिँ केही फोहोर मैलाको व्यवस्थापन भनेको कमजोर नै देखिएको। फोहोर मैलालाई व्यवस्थित तरिकाले निकास पाउने गरी व्यवस्थापन गर्ने हो भने अझ जति प्राप्त भइरहेको छ यहाँले यो ठाउँले पर्यटक, त्योभन्दा अनगिन्ती पर्यटकहरू यहाँ विकास हुने र यहाँको जीवनस्तर पनि उक्साउँदै जाने हामीले अनुमान गरेका छौँ। अब यो आज नै पनि शुक्रबार सामान्यतया कम्ती नै हुनुहुन्छ पर्यटकहरू, तर आज चाहिँ औसत रूपमा यो हामी आउनुभन्दा अगाडि यहाँ प्याक प्याक थियो। अहिले चाहिँ उहाँहरू लगभग निस्किसक्नु भएको छ। पातलो पङ्क्तिले मात्रै फोटो सेसन गरिरहनु भएको छ, भिडियो टिकटक बनाइरहनु भएको छ, सामाजिक सञ्जालमा प्रचार पनि भइरहेको छ।
विशेष गरी सर, यहाँको यो विशेषताको बारेमा तपाईँले थोरै वर्णन तपाईँले बुझेसम्म वर्णन गरिदिनुहुन्छ कि?
त्यसर्थ त्यही त विशेषता भनेकै यहाँको त कन्यामको मुख्यतया विशेषता नै चिया हो होइन। सुन्दर चिया बगान, मिलेको चिया बगान, मिलेको भौगोलिक बनावट, त्यहाँको वरिपरि सबैको वातावरण मिलेर जब त्यसमा अलिकति व्यवस्थापन नगरपालिका, सूर्योदय नगरपालिकाले गरेपछि चाहिँ अझ बढी आकर्षक गन्तव्य बनेको हो। केही केही कृत्रिम बनोटहरू यहाँ थपिएपछि चाहिँ अझ आकर्षक बनेको हो यहाँको। तर पहिलेदेखि नै इलाम भन्ने बित्तिकै कन्यामलाई चिने किन भन्दाखेरि चियाको व्यावसायिक खेती हुन्छ यहाँ वरिपरि सबै। र चियाका आफ्नै समस्याहरू पनि छन्, चिया श्रमिकका समस्याहरू पनि छन्, चिया किसानका व्यथाहरू छन्, गुनासाहरू छन्, ती पाटो अलग भयो। तर पर्यटकले रुचाउने भनेको आउँदाखेरि मेची राजमार्गको गन्तव्य हुँदै यहाँ आउने र यहाँ निहाल्ने पर्यटकहरू आउने, यहाँका चिया बगानहरू हेर्ने। अब हामीले यहाँ पनि हेर्न सक्छौँ, फोहोर मैलाले यो दुर्गन्धित बनाएको छ, फोहोर मैलाले चियाका बुट्यानहरू भरिएका छन्, सफाइ गर्ने उचित सफाइकर्मीहरूको अभाव छ होइन। यी सबै कुराहरूलाई व्यवस्थापन गर्ने हो भने यो जति आकर्षक जति सुन्दर छ त्योभन्दा चौगुणा हुँदै हुँदै बढेर जान्छ। तैपनि अब यसलाई यहाँ हेर्नुहोस्, यो नेपालको राष्ट्रिय झन्डा, यो नेपालको राष्ट्रिय झन्डा यहाँ फहराउनुले चारैतिरबाट आकर्षक गन्तव्य देखिन्छ। त्यसर्थ यहाँको विकास क्रमशः सुधारोन्मुख गतिमा भएको छ हामीले देखेका छौँ। यसको विशेषता नै चियाका बुट्यानहरू हुन्, धुप्पीका सल्लाहहरू हुन्, भौगोलिक बनावट हो, यहाँको मौसम चिसो मौसम, यसको मुख्य विशेषता अर्को पनि चिसो मौसम हो, सदाबहार हुस्सु लागिरहन्छ। आज मात्रै होला लगभग लगभग पछिल्लो समय धेरै पछि खुल्ला आकाश देखिएको भनेको आज धेरै पछि। हस्, धन्यवाद।